परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले भारतद्धारा अतिक्रमित नेपाली भूमि फिर्ता हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञावलीले मुलुकको सार्वभौमिकताको रक्षा र नागरिकको सुरक्षा गर्ने प्रमुख दायित्व पूरा गर्न सरकार सधैँ तत्पर रहेको पनि स्पष्ट पार्नुभयो। सोमबार संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले नेपाली भूमि कसैलाई पनि मिच्न नदिने गरी समस्या समाधान गर्न सरकार लागि परेको पनि बताउनुभयो। मन्त्री ज्ञावलीले भारतले हालै आफ्नो राजनीतिक नक्सामा समावेश गरेको कालापानी लगायतका नेपाली भूमि नेपालको हो भन्ने प्रमाण सरकारसँग रहेकोले सो भूमि गुमाउनु पर्छ कि भनेर चिन्ता लिइरहन नपर्ने पनि पटक पटक दोहोर्याउनुभयो।
दुई तिनवटा कुरा मात्रै, दुई तिनवटा संक्षिप्त रूपमा म भन्छु। यो मैले सरकारले प्रयोग गरिरहेको छ भनेर भनेको होइन। यो कतिपय हाम्रा डिस्कोर्सहरूमा डिस्प्युटेड, डिस्प्युटेड, डिस्प्युटेड भनेको के भने प्रमाण नभइकन पनि यो हाम्रो भनेर गरे जस्तो। त्यस भएर स्ट्यान्डर्ड शब्द प्रयोग गरिएको पेन्डिङ र आउटस्ट्यान्डिङ भन्ने छ, त्यो किनको गलत अर्थ लाग्दैन, दुईवटा स्ट्यान्डर्ड शब्द नै हुन्। मैले बरु कसैले प्रयोग गर्न चाहे अल्टरनेट शब्द गर्यो भने अनसेटल, नसुल्झिएको विषय भन्न सकिन्छ। हामी कसैले पनि डिस्प्युटेड प्रयोग नगरौँ भन्ने अर्थमा भन्न खोजेको, सरकारले कहिले प्रयोग गरेको छैन, गर्नु हुँदैन, त्यो टोटल्ली रङ हुन्छ, पोलिटिकल्ली त्यो गलत हुन्छ मैले भन्न खोजेको। दोस्रो, नेपालले कहिले पनि यो 98% सुल्झियो, 2% मात्र बाँकी छ भनेको छैन, हामी भन्दैनौँ। र स्ट्रिक्ट नक्सामा भारतले अब यो दुईवटा कुरालाई बाँकी राखेर टुङ्ग्याउँ, हस्ताक्षर गरौँ भन्ने उहाँको पहिलेदेखिको भनाइ छ, हामीले त्यो कुरालाई स्वीकार गरेका छैनौँ र त्यो सबै टुङ्ग्याएपछि मात्रै समाधान हुन्छ, हामी त्यसमा हस्ताक्षर गर्दैनौँ भन्ने कुरा म क्लियर गर्न चाहन्छु। लिपुलेखको बारेमा नेपाल सरकारले उति बेलै, जति बेला 2014मा यसमा भारत र चिनको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो, वक्तव्यमा आयो, सरकारले अफिसियल्ली नै आफ्नो असहमतिको स्थिति जाहेर गरिसकेको छ र पछाडिका हाम्रा छलफलहरूमा पनि ती विषयहरू हामीले निरन्तर उठाइ नै रहेका छौँ।
बैठकमा बोल्दै नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारतसँगको सीमा समस्या समाधानका लागि तथ्य र प्रमाणसहित प्रस्तुत हुन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। समितिका सदस्य समेत रहनुभएका उहाँले दुई मुलुकबीचको सीमा समस्या समाधानको कामलाई अघि बढाउँदा सरकारले डुबान समस्या समाधानमा पनि ख्याल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
सिमानासँग जोडिएको तटबन्धसँग जोडिएको नेपालको भूभाग पुरै जलमग्न हुने यो तेस्रो समस्या। तर अहिले हामी पहिलो विषयलाई नै केन्द्रबिन्दुमा राखेर छलफल चलाइरहेका छौँ। मैले त्यो अरू कुनै अरू विषय पनि किन जोडेँ भन्दाखेरि हामीले कहिलेकाहीँ एउटा कुरा उठाउँछौँ, अर्को कुरा बिर्सिन्छौँ। त्यस हुनाले कुनै पनि तहमा कुराकानी गर्दाखेरि सम्पूर्ण हिसाबले आफूलाई तयार गरेर तथ्य तथ्याङ्क सहित पुष्टि हुने आधारहरूसहित हामीले आफूलाई तयार गरेर जानुपर्दछ र हल गर्दाखेरि समष्टिगत रूपमा हल गर्ने कोसिस गर्नुपर्छ। तर अरू कुरालाई भन्ने नाउँमा फेरि यो मूल कुरा पनि नछुटोस्, मूल कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्ने आवश्यकता पर्छ।
बैठकमा समितिका सदस्यहरूले नेपाली भूमि भारतबाट फिर्ता गराउन राजनीतिक तहमा संवेदनशील भएर वार्तामा बस्न पनि सरकारलाई सचेत गराएका थिए।